हेलो गाइज, के छ सबैजना सन्चै होला। अब तपाईँहरूको चाहिँ आज चाहिँ एउटा कुरा गर्न आँटेको छु, यो पालेको कुकुर, ब्रिड कुकुर पाल्नेहरूलाई है स्पेसली चाहिँ। मेरो चाहिँ जहिले डिस्कसन यही कुरामा मान्छेहरू यो ब्रिड कुकुर पाल्नेहरूसँग डिस्कसन हुन्छ क्या, उनीहरूको कुकुर चाहिँ राम्रो, यो भुसियाहरू चाहिँ नराम्रो, यस्तो यस्तो सबै ब्रिड कुकुरहरू जस्तो हुनु सक्दैन यिनीहरू कहिले पनि भनेर भन्नेहरूलाई चाहिँ आज एउटा कुरा म मजाले डिस्क्राइब गरिदिन्छु होइन। तपाईँहरू अब जस्तो एउटा देशमा बोर्डरलाई सेक्योर गर्नलाई आर्मी राखेको हुन्छ है, अनि अर्कोतिर भनेको भित्र सिटीलाई सेभ गर्नलाई पुलिसहरू हो। तपाईँहरूको त ब्रिड कुकुर भनेको पुलिस हो क्या। तिमीहरू चाहिँ त्यो ब्रिड कुकुरले चाहिँ घरमा पालेकोले चाहिँ त्यो घर मात्रै रुङ्ने हो नि त, उनीहरूले घरको मात्रै एरिया होइन। यिनीहरू भनेको आर्मी जस्तै हो क्या, एरियाको पुरै एरिया हेर्छ यिनीहरूले। अनि अर्को कुरा तपाईँहरूको त घर हेर्दाखेरि त्यसलाई तपाईँले खाना मजाले खानु पाएको हुन्छ, यिनीहरूले पाएको हुँदैन। एक टाइम कहिले कसले दियो भने खायो, त्यतिको भएर यिनीहरूले एरिया सिक्योर गर्छ क्या। त्यही भएर यो भुसियासँग तपाईँको ब्रिड कुकुर कम्पेयरै गर्नु सकिँदैन क्या। भुसिया भनेको यिनीहरू भनेको यिनीहरू नै हो क्या, त्यो ब्रिड कुकुर यिनीहरू जस्तो कहिल्यै हुनु सक्दैन। जे भने नि यिनीहरू चाहिँ राम्रो। मैले त ब्रिड कुकुरलाई हेट गर्नु खोजेको होइन, मलाई सबै कुकुर मनपर्छ है, म डग लभर डेन्जरै हो। तर यो स्ट्रिट कुकुरहरू भनेको चाहिँ यिनीहरू भनेको खत्रै हो क्या, किनकि अब जस्तो यिनीहरू भनेको आर्मी नै हो क्या, यिनीहरूले यस्तो उयो गरेर उयो गरेको हुन्छ। अनि अझ यो फन फ्याक्टै हेर्ने हो भने त तपाईँको पुलिसको स्यालेरी भन्दा आर्मीको स्यालेरी धेरै थोरै हुन्छ, अझ पुलिसले त कति घुस खाएको हुन्छ हो। त्यही हिसाबले तपाईँहरूको पालेको कुकुरभित्र त धेरै खुस खाएको अब खानाहरू दिनुभएको हुन्छ, त्यही टाइपले बुझ्नु। अनि यिनीहरूलाई बिचरा बाहिर कोही कोही बेला होइन दिनकै झगडा मान्छेहरूले कुटिरहेको हुन्छ, जस्तो कि आर्मीहरू त्यो गन फायर उयोहरू हुन्छ, बोर्डर उयो गऱ्यो भने यिनीहरू त्यही आर्मीहरू हो क्या एरियाको। तपाईँको पालेको कुकुर भनेको चाहिँ पुलिस हो, किनकि उसले एउटा घर मात्रै को सुरक्षा दिने हो, यिनीहरूले भनेको पुरै एरियाको सुरक्षा दिने हो क्या। त्यही भएर यो भुसिया कुकुरसँग चाहिँ कहिले पनि कम्पेयर नगर्नु र यो भिडियोलाई चाहिँ यही मान्छेहरूसम्म पुऱ्याइदिनु, यो यस्तो कुरा गर्नेहरूसँग।